को यस्तो पारा कहाँ हिँडेको यो? ल ल ल। Hello guys, welcome back to my another vlog. यो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। लङ टाइम पछि मैले चाहिँ मोटो भ्लग गर्दैछु होइन। दिनहरू यस्तै छ, बिग्रिरहेको छ, धुम्म भइरहेको छ। यस्तो गरेन भने फेरि जाममा बस्नुपर्ने हुन्छ। ओहो, मोमो ग्यास बोकेर चट्ट पारामा अगाडि प्लेटहरू पनि हो क्या हो। ओहो, जग सग हो पक्का। यो मान्छेले चाहिँ अब मोमो पसल खोलेर बबाल पैसा कमाउने वालामा छ होइन। म मिस्टेक आएछु, म यताबाट जानुपर्ने, यताबाट आएछु यार। यिनीहरूले हान्न खोज्छन् मलाई, न्यु खोजी टोपाल्छन्। ए खोजिनँ नै, र त कहाँबाट ल्याएको यस्तो पारा भनेर न्यु खोजिहाल्छ ट्याक्सीहरूले त। ओहो ओहो ओहो, न्यु झन्डै खोज्ने अब वातावरण मैले बनाइसकेको थिएँ, म अगाडि भागिहालेँ होइन।
अच्छा।
केही पनि भनेन यार यो मान्छेले मलाई। म त थर्काउँछ होला भनिरहेको थिएँ होइन, सोझै रहेछ मान्छे। ठिक छ, यतिको सोझो हुनुपर्छ। ओ ए दाइ के गरे हो, ठोकिँदैछ। कता जान्ला हो र यो? कहाँ हिँडेको यो? ल ल ल ल, मान्छेहरूलाई के हो यार। यहीँनिर आफ्नो मान्छे झाऱ्यो अनि यहीँबाट फर्किदिएर हो, यता उता ठोक्दै। ए आम्मा हो, यो के गरेको यो बाइकलाई? एकपट्टि चाहिँ पुरै वेट छ, एकपट्टि केही छैन। नम्बर प्लेट पनि पुरा हो कि होइन यो? अब नम्बर प्लेटै होइन जस्तो बनाइरहेको छ, के हो यार। यो मान्छेले कता साइड लाइट बालेको, कहाँ जान खोज्या हो, भित्र भित्र गइरहेछ, राइटको साइड लाइट बालिरहेछ। यति साह्रो चाहिँ नगरेको भए हुने। ओइ ओइ, यो गाडी के हाल्न जसरी आउँछ त यार, पुरै हेप्दिएको हो क्या हामीलाई। ओइ ओइ ओइ, गुड गुड, हो यतिको चाहिँ हुनु पऱ्यो है ड्राइभर भएपछि। के हो यो, अरू त बेच्छ क्या हो?
गाडी
ओहो, भोज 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 रेडी हुँदो रहेछ त यार। ल यहाँबाट सिधै लेफ्ट, जङ्गलको बाटो जस्तो आउँछ, अनि त्यहाँबाट जाने सरर पारेर।
अहिले
टाइमलिङ जाउँला नि त एकचोटि, जाउँ त एकचोटि।
राख्ने के त
अँ छ मसँग छ सबै। पहिला पहिला बाइक यहीँ राखिन्थ्यो क्या हामीले, बाइक यहाँ राखेर यहाँबाट हिँडेर जानु पर्थ्यो। अहिले चाहिँ बाइक माथिसम्मै पुग्छ क्या। यिनीहरूले त बाइक यहीँ राखेको छन् होइन, तर यहाँ होइन माथिसम्म जान्छ, होइन माथि जान्छ क्या बाइक।
राख्नु त हामीले।
यहाँ पल्लोपट्टि छैन। ए अहिले त्यस्तो पो भएको रहेछ त, झर त।
A few moments later.
हामी उकालो चढ्दैछौँ यति बेला दुईजना।
ल मान्छेहरूले फोटाइरहेको छ फेरि।
ठ्याक्कै जामसन गुम्बा हाइक गर्दैछौँ। पहिलाभन्दा एकदम बवाल बवाल भएको छ। पहिला सुरुमा आउँदाखेरि यो केही पनि यो सब डाँडा डाँडा थियो कि, अहिले चाहिँ यहाँ बनाएर खेल्ने ठाउँहरू बनाएको देखेको थिएँ। तलदेखि माथिसम्म फोहोरै फोहोर छ। अलिकति सरसफाइ पनि गर्नु पऱ्यो क्या, यो खेल्ने ठाउँहरू बनाउनु भने यहाँ सरसफाइ गर्नु नि। यति धेरै फोहोर छ, तल रोडदेखि यहाँसम्म फोहोर छ, माथि पनि फोहोरै होला। यहाँ टिकट काट्नुपर्छ कि जस्तो लाग्यो मलाई, के पर्दैन पर्छ कि खेल्यो त।
ल है फेरि।
यहाँ चाहिँ अब अलिकति गाह्रै छ, एकदम लामो सिँढी छ होइन, बिस्तारै चढ्ने हो। अलिअलि भए पनि गर्मी हुँदैछ हामीलाई, तैपनि अब यतातिर खेल्ने पिङहरू, रोटी पिङ इधर उधर ऊ खेल्दै रहेछ नि त, त्यो तिनीहरू चाहिँ यहीँ हो होइन।
जाने खेल्न
अब हामी
यति खेल त
सुरु हामी गुम्बा जाउँ न।
टाढा जाने।
विजयसँग मेरो सेकेन्ड भ्लग।
यता हेर न कस्तो दामी देखिरहेको छ। उही फेसमा कस्तो राम्रो आएको। के अरे त्यो क्लास सकेपछि भेटेर घुम्ने तिमी र म मात्रै होला, यता सबै अरू त कता कता सब छुट्यो होला।
आउँछ नभए अर्कोचोटि।
फाइनली आइपुग्यो हामी गुम्बा।
ल आऊ, के अरे बुनु आउनु।
ओ यो के को फलाम हो कि के हो, तार हो कि के हो यो? यो त जहिले यहीँ हुन्थ्यो भनेको त यो पहिला पहिला चाहिँ काम गर्नलाई राखेको होला भनेको त लास्टमा यो सरसफाइ गर्नु राखेको रहेछ नि त। यहाँबाट जान नमिल्ने टक्क चाबी लाएर यो खोल्यो गयो। के हो यो, किन यस्तो अहिले वातावरण किन यस्तो भइरहेछ?
पानी नपरेर पोल्युसनले यहाँ बर्बाद गरेर सबजना मास्क लगाएर हिँड्नु होला।
मास्क नहुनेले, मास्क नहुनेले।
मास्क नलाउनु भने अब मुख छोडेर नि।
अनि हाम्रो यहाँ गुम्बा यस्तै छ है, सबैजना मजाले घाम ताप्दै हेरिराख्नु भएको छ।
बिजोग छ यार यहाँ, भाइरल छ यार सबजना प्रायः जस्तो कन्टिन्यू खेल्दो रहेछ नि।
खेल्ने ठाउँहरू चाहिँ यता छ, रोटेपिङ सोटेपिङ त्यो उड्ने उडाउने के के गर्ने हो, बाँदरको मुटुहरू हुनेहरूको लागि ठाउँ चाहिँ यहाँ छ।
बाँदरको मुटु हुनेहरू चाहिँ यहाँ आएर खेल्दा हुन्छ।
कस्तो कस्तो लाग्यो तिमीलाई? फर्स्ट टाइम होइन तिम्रो?
मेरो सेकेन्ड टाइम हो यार
कहिले आएको थियो योभन्दा?
योभन्दा अब कति वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो होला, त्योभन्दा बढी भयो कि।
तर पहिलाभन्दा राम्रो छ है
पहिला त हामी त्यो जस्तो भर्याङबाट आएको, त्यो उताको भर्याङ छ नि त्यहाँबाट आएको।
अहिले चाहिँ।
अहिले चाहिँ बाटै बाटो मोटरसाइकल चलाउँदै आएको यार।